दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र देशमा निर्वाचन भइसकेको छ। अब निर्वाचन हुन मात्र 19 दिन बाँकी छ। 19 दिनको अवधिमा नेताहरूले के कस्तो कारवाही गरिरहेका छन् त भन्ने कुरामा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबैले यहाँ कसैले पैसाको घुसखोर खिलाएका छन् त कसैले के गरिरहेका छन्, यहाँ अनेक विभिन्न किसिमको धरातलहरू देखिरहेको छ। यसैले पनि हामी महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। नेपाल धर्मनिरपेक्षता हुनुमा नेताहरूसँगै मतदाता पनि दोषी छन्, राजेन्द्र लिङ्गदेन। नेपाल धर्मनिरपेक्ष हुनुमा नेताहरूसँगै मतदान पनि दोषी भएको भन्दै किन गर्जिए त राजेन्द्र लिङ्गदेन? काङ्ग्रेस सभापति थापाले भने विरासत बोकेर काङ्ग्रेस नयाँ रूपान्तरण भएर आएको छ, मत हाल्नुहोला। प्रतिनिधि सभा निर्वाचनमा कर्णालीमा 10 पूर्व सहकर्मी बीच रोचक प्रतिस्पर्धा। निर्वाचनमा शान्ति सुरक्षाको प्रबन्ध दृढताका साथ प्रभावकारी बनाउन राष्ट्रपतिको निर्देशन। र प्रतिनिधि सभामा 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। मुलुकलाई निकास दिने प्रमुख माध्यम भनेको निर्वाचन हो, रवि लामिछाने। माओवादी जनयुद्धका 19 केन्द्रीय सदस्य, कोही पटक पटक मन्त्री र प्रधानमन्त्री, कोही भने गुमगाम। इभीको क्रेज बढेपछि पनि लामो दूरी र दुर्गमका लागि अझै 30% बजार पेट्रोलको गाडीकै भरोसा। आगामी आइतबार काङ्ग्रेसको घोषणापत्र सार्वजनिक हुने। अनिवार्य निर्वाचितहरूले घेरेका ओली र बालेनको घर दैलो कस्तो रह्यो त यसबारे महत्त्वपूर्ण अपडेट। फेवातालमा जाल हान्दा एसएलआर र 18 राउन्ड गोली भेटियो। आज पाएको चुनावी घोषणापत्र सार्वजनिक। अध्यागमन सहित नयाँ विधेयक तर्जुमाको चरणमा छ गृहमन्त्री अर्याल। 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले माग गरे आयोगको प्रतिवेदन चुनाव अघि नै सार्वजनिक गर्न अनुरोध। नयाँ नयाँको भिडन्तले हर्क क्षेत्रको मतदातालाई धर्म सङ्कट कस्तो भइरहेको छ त? रासपाका 3 उम्मेद्वारले सन्देश दिए, साझा लक्ष्य एजेन्डा सहित अघि बढ्ने, पार्टीलाई 151 सिट दिलाउने हामी प्रयास गर्नेछौँ। 2079मा 112 मत मतान्तरले फरक पारेको सुनसरी क्षेत्र नम्बर 4मा प्रतिस्पर्धा पुरानै उम्मेद्वार। लय गुमाउँदै आसन लगातार चौथो सिजन उपाधिको पनि उपविजेता। देशको नेतृत्व गर्न प्रोजेक्ट चाहिन्छ, त्यसै हुँदैन गगन थापा। त्यसमा हामी काङ्ग्रेससँग मात्र भिजन भएको उनको दावी। हिजो व्यवस्था फेर्न बन्दुक बोक्यौं, अब अवस्था फेर्न समृद्धिको झण्डा बोक्छौं प्रचण्ड। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। 3 अन्तर्राष्ट्रिय मानव अधिकारको सङ्घ संस्थाले आयोगको प्रतिवेदन चुनाव अघि नै सार्वजनिक गर्न भनेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन प्रतिनिधि सभा निर्वाचन अघि नै सार्वजनिक गर्न विभिन्न राष्ट्रिय मानव अधिकारहरूवादी सङ्घ संस्थाहरूले माग गरेका छन्। ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेसनल र इन्टरनेसनल कमिसन फर युजिसेलले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै आयोगको प्रतिवेदन फागुन 21 गते हुने चुनाव अगाडि नै सार्वजनिक गर्न माग गरेका हुन्। उनीहरूले जेनजी आन्दोलनका मात्र नभई 2046 साल यताका भएका गम्भीर मानव अधिकार उल्लङ्घन र दुर्व्यवहारका घटनाहरूबारे छानबिन गर्न आयोग गठन भए पनि त्यसले निष्कर्ष सार्वजनिक नगरेको भन्दै आपत्ति जनाएका छन्। 2046को घटनामा मङ्गलिक आयोगको प्रतिवेदन, 2062-63को घटनामा रायमाझी आयोग र 2072 सालको घटनामा छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक नगरिएको, जसले दण्डहीनताको संस्कृतिलाई उकासेको र पटक पटक दोहोरिराखेका मानवाधिकार उल्लङ्घन तथा व्यापक औपचारिक भ्रष्टाचारलाई मलजल गरेको ती संस्थाहरूले बताएका छन्। जेनजी आन्दोलन जाँचबुझ आयोगको निष्कर्ष सुरक्षा बल र राजनीतिक पात्रहरूले त्यसको विरोध गर्न सक्ने, यसले निर्वाचनको वातावरणमा तनाव उत्पन्न हुन सक्ने डरका कारण आयोगको म्याद लम्ब्याएको उनीहरूको आरोप छ। ह्युमन राइट्स वाचकी एसिया उपनिर्देशिका मीनाक्षी गाङ्गुलीले पनि प्रतिवेदन सार्वजनिक गर्नु दण्डहीनताको संस्कृति विरुद्धको ऐतिहासिक कदम हुने बताएकी छन्। न्याय र सुधारतर्फ लैजान सक्ने सिफारिस सहितका श्रृङ्खला प्रतिबद्धताहरूलाई नेपालका एकपछि अर्को सरकारले दबाएर राखेका छन् र तिनका निष्कर्षहरूलाई बेवास्ता गरेका छन्। उनले भनेकी छिन्, प्रदर्शनकारीहरू तथा जनआन्दोलनमा सहभागी भएकाहरूमाथि भएका उल्लङ्घनहरूलाई दस्तावेजीकरण।
गरिएका सबै प्रतिवेदनहरूलाई सार्वजनिक गरेर दण्डहीनताको संस्कृतिलाई तोड्न अरू पनि काम गर्नुपर्ने सवालमा कार्की सरकारका सामु एउटा आम आएको बताइएको छ। त्यसलाई जसरी पनि काम गर्नुपर्ने सबैले सुझाव दिएका छन्। यदि हामीले त्यस्तो सुझाव सल्लाह अनुसार काम गर्न सकेनौँ भने यो पछि गएर बडो मुस्किल पर्ने समेत बताइएको छ। अनिवार्य निर्वाचनमा कस्तो खालको घर दैलो भइरहेको छ त झापा 5मा आउनुहोस् यसबारे नयाँ अपडेट। अहिले देशकै चुनावको इपिसेन्टर बन्न पुगेको झापा क्षेत्र नम्बर 5 पुगेर फर्केपछि तयार पारिएको तेस्रो सर्ट रिपोर्टमा हामीले तपाईँहरूलाई अपडेट दिँदैछौँ। अन्यत्र जिल्लाका मान्छेहरू झापालाई एक नम्बर चतुर मान्छे बस्ने जिल्ला भनेर कुरो गरिराख्छन्, तर स्वयं झापा जाँदा भने परिस्थिति भिन्न देखिन्छ। नेता र आम नागरिक बीचको दूरी हेर्दा सिंगै जिल्लालाई कसरी आँखा चिम्लेर बाठो वा औषध भनी सामान्यकरण गर्नुभयो भन्ने प्रश्न समेत उठ्दछ। त्यस्तै बेलामा फेरि आइपुगेको छ प्रतिनिधि सभाको चुनाव। झापा 5 नम्बर क्षेत्रका उठेका केपी शर्मा ओली र बालेन शाहले सांसद बन्ने मात्रै होइन, प्रधानमन्त्री बन्ने सम्मको आश्वासन प्रतिबद्धता गरिसकेका छन्। चुनावले सबै समस्या समाधान गर्दैन, तर समस्या छन् है भनेर सम्झाउन चाहिँ चुनाव जस्तो सजिलो विकल्प अरू नहुँदो रहेछ। एमाले अध्यक्ष र रासपा वरिष्ठ नेता बालेन्द्र लड्दै गरेको झापा क्षेत्र नम्बर 5 का गाउँ बस्ती घुमियो भने प्रष्ट बुझ्न र देख्न सकिन्छ। यो साताका केही दिन अनलाइन खबरहरूको टिमले झापाका बस्ती चार्दा महसुस गरेको थियो। गुनासोहरूको बीच स्थानीयहरूको कनेक्सन ओलीसँग अझै देखिन्छ, तर क्रेज चाहिँ बालेनसँग। त्यसै कारण हुनु पर्दछ यति बेला ओली सक्दो धेरै आलोचना हुन सक्ने पनि छ। आक्रोश पोख्दै भनिरहेको छन्, मतदाताले आश चाहिँ आफैसँग नगर्ने, तर ओलीलाई बुझ्न पर्ने, तर ओलीले काम नगरेको भन्दै रुष्ट भएका छन्। तर पनि आश चाहिँ ओलीसँगै गरेका छन्, तर भरोसा भने बालेनको गरेका छन्। उनी बालेनलाई प्रष्टै महसुस गर्छन्। स्थानीयहरूका समस्या सुनेको छैन, सुन्ने पनि नबुझे जस्तो गर्ने बालेनले विकास गर्न सक्छ भन्ने कुनै ग्यारेन्टी नभएको बताएका छन्। अनुहार भन्दा पर एजेन्डा कतै अल्पत्र छन्, जसप्रति यी दुवै उम्मेद्वार ओली बालेनको कमै ध्यान गएको छ। सन्थाल, राजवंशी लगायत आदिवासीहरू मध्ये थुप्रैलाई नागरिकताको प्रमाणपत्र चाहिएको छ, लाल पूर्जा मुआब्जा चाहिएको छ। रतुवा, कन्काही लगायतका खोलाले कटान गरेका सम्पत्तिहरूको सुरक्षा चाहिएको छ। सुकुम्बासीहरूको समस्या अझै सुनवाई भएको छैन। स्वास्थ्य चौकी र अस्पतालका राम्रा भवन बनेका छन् तर सेवा सुविधा छैन। स्कुल भवन बनेका छन् तर गुणस्तरीय शिक्षा छैन। एसएससीको रिजल्ट मात्रै हेऱ्यौ भने झापा 5को बिजोक अवस्था बुझ्न सकिन्छ। शैक्षिक मूल्याङ्कनमा अरू आँकडा अझ कस्ता होलान्। यही क्षेत्र 2046 यता पटक पटक चुनाव लडिरहेका छन्। केपी शर्मा ओली 6 पल्ट जितेका छन्, आठौं पटक लड्ने तयारीमा छन्। तर यो क्षेत्र उनले कतिपय काम नगरेको पनि पाइएको होइन, गरेका छन्, तर उनले सबै काम भने सम्पन्न गरेका छैनन्। ओलीलाई आफ्नो गृह जिल्लामा यसअघि कतिसम्म सहज हुने गर्थ्यो भने उनी कतिपल्ट वा वारेस पठाएर मनोनयन दर्ता गराउँथे अनि भुइँ तहमा व्यापक लोकप्रिय तहका दिनहरू समेत थिए। तर यस बीचमा उनले कमजोरीका श्रृङ्खला तयार पारिरहेका छन्। उनी त उनलाई देशभरि कतै प्रचार गर्न नगई झापाका घर घर पसेर मतदाताका लागि अनुरोध गर्न परिरहेको छ। ओलीले गरेका अनेकौं कमजोरीहरू मध्ये चारवटा कमजोरी मुख्य रूपमा उजागर भएका छन्। 1, ओली पटक पटक पुनः निर्वाचित भइराख्ने शोकमा यसरी मस्त भए कि आम मान्छेका दुःख पीडा उनका लागि खास केही पनि लागेन। बिजनेस टावर वा औद्योगिक पार्कको रटना लगाउँदै गर्दा भुइँ मान्छेका सामान्य उनले चटक्कै भुले। 2, ओली यो बीचमा निर्वाचन हुन नसकेकाहरूको घेराबन्दीमा यसरी परेका छन् कि अहिले मतदाताको बीचमा छिरेर यस्ता विषयको समेत जवाब दिनु परिरहेको छ, जुन विषय उनको जानकारीमै छैन। सुकुम्बासी र बाढी पीडितका समस्याबारे उनको अनभिज्ञता केही दृष्टान्त हुन्। नम्बर 3, उनले जातीय सामुदायिक संवेदनशीलतालाई आक्रामक गर्ने गरी के के बोलियो भन्ने भ्यू सम्मत पाउँदैनन्। कार्यकर्ताले यस्ता नबोल्नु भनेर सम्झाउँदा उल्टै थर्काउँदा रहेछन्। तपाईहरूले बोल्नुभयो त मैले नबोले कसले बोल्छ? पार्टी चलाउन बोल्नु परेन। तर ओलीका गुई गान्ठे अभिव्यक्तिहरू अनि उनका छौरा महेश बस्नेतको छौरा जन्ने अभिव्यक्तिले पार्टीको संस्थागत खासै धर्म राएको पनि देख्न सकिन्छ। यसले निकै अप्ठ्यारो पारिरहेको छ। नम्बर 4, ओली जेलेन्स्कीदेखि पपुलिजमसम्म रहेको सैद्धान्तिक भाष्य खडा गर्न खोजिरहेका छन्। तर शक्तिमा हुँदा पुटिन जस्तो बनेको अनि पपुलिजम अर्थात् प्रियवादका नेपाली पिता समेत उनी ओलीले भएको निकट विगतको इतिहासले रचेको छ। कल्पना गरौँ, यी व्यक्ति निर्वाचित छ र यसलाई वरिपरिबाट घेरेर बस्नेहरू अनिवार्य रूपमा अब लोकतान्त्रिकको हामीलाई सबै चाहिन्छ भनिरहेका छन्। केपी शर्मा ओलीले के गरे के गरेन भन्ने कुरा झापा गएर हेऱ्यो भने सबै देख्न सकिन्छ। झापाका बासिन्दाहरू रुँदै हिँडेका छन्, केपी ओलीले गर्दा हाम्रो खास जोगाउन सकिएन भन्दै। उता लार पूर्जाको आशमा बसिरहँदा रहँदा मर्ने बेला भयो भनिरहेका छन् उता मानिसहरू। उता नदीले कटान गरेर सम्पत्ति नै खाइदिएको छ, खेत भोरी लैदिएको छ। उता किसानहरू रुँदै हिँडेका छन्। तर केपी शर्मा ओलीलाई टावर र स्टन्ट गर्ने बाहेक अरूमा फुर्सद देखिएको छैन। तसर्थ बालेनसँगको प्रतिस्पर्धामा ओली निकै डराएका छन्। मुलुकलाई निकास दिने प्रमुख माध्यम निर्वाचन हो, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वर्तमान समयमा मुलुकलाई निकास दिन निर्वाचन प्रमुख माध्यमका रूपमा रहेको बताएका छन्। शुक्रबार यहाँका मतदातालाई सम्बोधन गर्दै उनले निर्वाचन मार्फत आम मतदाताले एउटा दललाई बहुमत सहित विजय गराएर इतिहास रच्नुपर्ने जोड दिएका छन्। सभापति लामिछानेले एउटै पार्टीलाई बहुमत दिएर इतिहास रच्ने समय आएको, सक्षम र नेतृत्व लिन सक्ने व्यक्ति र दल छनौट गर्न आम मतदातालाई आग्रह गरेका छन्। चुनावी प्रचारका लागि भेटघाट गर्दै उहाँ आज रिडी हुँदै तम्घास हुँदै सन्धिखर्क भ्याइसक्नु भएको छ। हिजो भने आज फेरि रूपन्देहीमा फर्किँदै हुनुहुन्छ। लामिछानेले आफूहरू देश बदल्ने अभियानमा सहभागी भएको र यस अभियानमा सहकार्य र समन्वय गरी साथ दिन आनाकानी नगरिकन सिधै घन्टीमा भोट हाल्न आग्रह गरेका छन्। उनले अहिले गलत नेतृत्व छानियो भने देशले दुःख पाउने धारणा समेत राखेका छन्। उहाँले सदरमुकाम तम्घासमा पनि त्यही भन्नुभयो, सन्धिखर्कमा पनि त्यही भन्नुभयो, उहाँ जहाँ चाहनुहुन्छ त्यही भन्ने गर्नुभएको छ। घन्टीमा भोट हालौँ र घन्टीलाई जिताउँ, एकचोटि अफर दिउँ, किनभने घन्टीले काम गर्छ कि गर्दैन पहिला त्यो त हेर्नुहोस्, त्यसपछि आलोचना गर्नुहोला, त्यसपछि जे जे भन्नु छ भन्नुहोला। पहिला घन्टीले के गर्यो गरेन, गर्छ कि गर्दैन भनेर एकचोटिको लागि उनले जसरी पनि मतदाताहरूलाई मत दिनको लागि रवि लामिछानेले आग्रह गरेका छन्। काङ्ग्रेस सभापति थापाले भने विरासत बोकेर काङ्ग्रेस नयाँ रूपान्तरण भएको छ, कृपया मत दिनुहोला। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसलाई नै मतदान गर्न आग्रह गरेका छन्। सर्लाही धनकौलामा शुक्रबार आयोजित कार्यक्रममा थापाले नयाँ पार्टीलाई अब दिनुहोला भनिरहेका छन्। अब काङ्ग्रेस नयाँ पार्टी भइसकेको बताएका छन्। यदि कसैले नयाँ पार्टी र नयाँ नेतृत्वमा भोट हाल्न चाहन्छ भने त्यो नेपाली काङ्ग्रेस हो। किन हामी काङ्ग्रेस विरासतलाई बोकेर नयाँ रूपमा नीति र नेतृत्व लिएर आएका छौँ। देश युवाको काँधमा रहेको र धनकौलमा युवा सहभागी देखेपछि खुसी लागेको बताएका छन्। अब युवाले नै देश हाँक्ने भएकाले युवाहरूलाई सक्रियतापूर्ण भूमिका निर्वाह गर्न उनले आग्रह समेत गरेका छन्। सधैँ अरूले भन्थे भन्ने गर्थे, खै युवाहरू कहाँ छन्? तर आज यहाँ धनकौलमा युवाहरू खास गरी जेनजी पुस्ता देखिएपछि धेरै खुसी लागेको छ। उहाँहरूले विचार र क्षमताकोमा कदर गर्नुपर्नेछ। सभापति थापाले अहिले मधेसको जग बलियो बनाउन शिक्षा जरुरी रहेकोमा जोड दिएका छन्। तर त्यसअघि भोट मार्फत काङ्ग्रेसलाई जिताउनु पर्ने उनले प्रतिबद्धता गरेका छन्। यदि काङ्ग्रेसले जितेन भने अरूले दुःख पाउँछन्, जसरी पनि काङ्ग्रेसलाई जिताउनु पर्ने भन्दै उनले यस्तो बताएका छन्। किन यस्तो बताएका छन् त? काङ्ग्रेसले त्यति राम्रो काम के गर्यो? एउटा परिवर्तन गर्यो, शेरबहादुरका ठाउँमा गगन थापा आए, अरू के आयो भन्नेको पनि प्रश्न गर्नेको लाइन लागिरहेको छ। आगामी आइतबार काङ्ग्रेसको घोषणापत्र सार्वजनिक पनि हुने भएको छ। नेपाली काङ्ग्रेसको आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि घोषणापत्र सार्वजनिक गर्ने भएको छ। कांग्रेसका प्रवक्ता तथा केन्द्रीय प्रचार प्रसार समिति संयोजक देवराज चालिसेले आइतबार घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिएका छन्। कांग्रेसले पार्टीको घोषणापत्रमा प्रतिज्ञा पत्रको नाम दिएको छ। प्रवक्ता चालिसेले प्रतिज्ञा पत्र सार्वजनिकका लागि आइतबार पत्रकार सम्मेलनमा आयोजना गरिएको छ। उनका अनुसार प्रतिज्ञा पत्र सार्वजनिकका लागि कांग्रेसले आइतबार दिउँसो 2 बजे सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा प्रचार पत्रकारहरूसँग सम्मेलन गरेर बताउने भएको छ। आफ्ना घोषणापत्रहरूमा के के लेखिएको छ, कति काम हुन्छ हुँदैन, के भइरहेको छ भन्ने विषय सबै कुराहरू त्यसै दिन बताइरहेका छन्। दर्शक महानुभावहरू, यति बेला हामी देख्न सक्छौँ, यसै गरी विभिन्न हामी समाचारका साथ उपस्थित भएका छौँ। अझै विभिन्न समाचारहरू रहेको छ, हामीसँगै साथ दिनुहोला। सबै पार्टीहरूले घोषणापत्र अब घोषणापत्रलाई अब सबैले पब्लिक गर्न थालिसकेका छन्। यस्तो अवस्थामा कसो घोषणापत्रमा के समावेश गरिएको छ वा छैन, के कस्तो रहेको छ भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। चुनाव आउनको लागि अब 19 दिन बाँकी छ। यो 19 दिनमा कसले कस्तो काम गर्ला र कसले कता के गरिरहेका छन्, कसरी फकाइरहेका छन् र मतदाताहरूसँग कस्तो कनेक्टिभिटीमा नेताहरू लागिरहेका छन्, चुनाव जित्नको लागि कतिसम्म हरकत गर्दो रहेछन् भन्ने कुरा पनि निधक्कले प्रकष्ट देखिएको छ। त्यसमा पनि हामीले समाचार ल्याएर आउनेछौँ, हामीसँगै रहनुहोला। अब भने नयाँको नयाँको भिडन्तले हर्कको क्षेत्रमा मतदातालाई धर्म सङ्कट परेको कुरा गरौँ। देश अन्य क्षेत्रमा नयाँ कि पुराना दल भनेर मतदाता विभाजित भइरहेको समयमा सुनसरी एकमा भने नयाँ नयाँ पार्टी बीचको प्रतिस्पर्धाले मतदाता रणभुल्लमा परेका छन्। श्रम संस्कृति पार्टीका हर्क साम्पाङ हर्कराज राई उम्मेद्वार रहेको यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग उनको कडा प्रतिस्पर्धा हुने मतदाताहरूको बुझाइ छ। नयाँ दललाई भोट दिन चाहेका धरानका कतिपय मतदाता आफूहरू धर्म सङ्कटमा परेको बताउँछन्। धरानकी गोमा राईले नयाँ दललाई भोट दिन मन लागे पनि माटो श्रम संस्कृतिको चिन्हलाई दिने कि घन्टी रासपाको चिन्हलाई दिने भन्ने अन्यलमा भएको बताएका छन्। नयाँ दलबीच भोट बाँडिँदा काङ्ग्रेस, एमाले लगायत पुरानै दलले समेत चिल्ल्याउन सक्छन् र चिडाउन पनि सक्छन् भन्ने कुरा कतिपय मतदाताले विश्लेषण गरेका छन्। सुनसरी एका मतदाता प्रकाश श्रेष्ठले नयाँ नयाँ दल भिड्दा पुरानैलाई फाइदा उठाउन सक्ने सम्भावना समेत रहेको बताएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भाग लिन हर्कले धरान उपमहानगरको मेयरबाट राजीनामा गरेर उम्मेदवारी दिएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरको मेयरमा विजय भएका हर्क साम्पाङको चर्चा चलेको थियो। आम नागरिकलाई श्रम गर्न प्रेरित गर्ने उद्देश्यले श्रम संस्कृति पार्टी स्थापना गरेको साम्पाङ संसदीय राजनीतिमा होमिएका छन्। हातको अन्जुलीमा रहेको माटो उनको चुनाव चिन्ह हो। हर्कले माघ 6 गते मेयर पदबाट राजीनामा गरेर उम्मेदवारी दर्ता गराएसँगै सुनसरी 1 र यस क्षेत्रमा उनको धेरैको ध्यान तानेको छ। उनको पार्टीले कोशी प्रदेशका अधिकांश निर्वाचन क्षेत्रसहित देशमा विभिन्न भागमा उम्मेद्वार उठाएको छ। पूर्वी पहाडी जिल्लामा उनको पार्टीको पक्षमा माहौल बन्दै गएको देख्न सकिन्छ। 2079 सालको स्थानीय निर्वाचनमा लोकप्रिय मत पाएका र पाएर विजय भएका हर्क साम्पाङ वैकल्पिक राजनीतिक एउटा आकर्षण बनेका थिए। 2082 भदौ 23 र 24 को घटना अघि काठमाडौँका मेयर बालेन्द्र शाहसँग पनि उनको दोस्ती थियो। प्रत्येक पटक काठमाडौँ आउँदा हर्कले बालेनलाई भेट्ने मात्र होइन, बालेनको नेतृत्वमा नयाँ दल खोल्ने सम्मको कुरा गरेका थिए। तर भदौ 24 गतेको घटनापछि हर्क बालेनको भन्दा विपरीत कित्तामा उभिए। विदेशीको इसारामा त्यो घटना घटाइएको भन्दै उनले बालेन विरुद्ध सामाजिक सञ्जाल मार्फत जिहादन छाड्न थालेका थिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई समेत आक्षेप लगाउँदै आएका छन्। वैकल्पिक राजनीतिक दुई हिस्सेदार विभाजित भएर चुनावी मैदानमा आउँदा सुनसरी 1 का मतदाता अन्यलमा परेका छन्। हर्क मेयर निर्वाचित भएको 6 महिनापछि भएको प्रतिनिधि सभा निर्वाचनमा रासपा उम्मेद्वार गोमा रसिङ तामाङले सुनसरी 1मा राम्रो मत पाएकी थिइन्। एउटै भोट बैंक वैकल्पिक राजनीतिका दुई उम्मेद्वार। धरानको मेयर लोकप्रिय मतले विजय भएका हर्क र प्रतिनिधि सभा निर्वाचनमा थोरै मतान्तरले पराजित भएर निकटतम बनेकी सरिन आम्ने सामने हुँदा तटस्थ मतदाताको मत बाँडिने स्थानीयहरूको बुझाइ छ। 2079 सालको स्थानीय तह निर्वाचनमा हर्कले 20,800 मत पाएका थिए। काङ्ग्रेस उम्मेद्वार किशोर राईले 16,051 मत पाएका थिए। लगत्तै मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा गोमाले 16,606 मत पाएकी थिइन्। 17,081 मत पाएर अशोक राई विजयी भएका थिए। सुनसरी 1मा धरान उपमहानगरपालिकाका 20 वडा अतिरिक्त रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिका केही वडा समेटिएका छन्। विगतको निर्वाचनको नतिजा यसबाट धेरै सान्दर्भिक नभए पनि रामधुनीको मेयर र उपमेयर नै एमाले विजेता थिए। बहराथानमा भने मेयर नेपाली काङ्ग्रेसले जितेको थियो। यसैगरी हामीसँग अझै पनि विभिन्न समाचारहरू रहेका छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अझै पनि हामीसँग समाचार बाँकी नै छ, अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आशा, विश्वास र भरोसा रहेको छ। देशमा परिस्थिति बदलिएको छ। देशमा परिस्थिति बदलिए तापनि नेता बदल्न सकिएन र नेता बदलिएन भन्दै नयाँ आएकाहरूले पनि के गर्छन् त भन्नेमा हुटहुटीका साथ हेरिएको छ। सबै नेपालीहरूले एकचोटिको लागि घन्टीमा सबैले मतदान गर्नुपर्छ, घन्टी नै अहिलेको विकल्प हो भन्दै सबै मतदाताहरूले एउटै आवाज बनाइरहेका छन्। रासपाका तीन उम्मेद्वारको सन्देश साझा लक्ष्य र एजेन्डा सहित अघि बढ्ने पार्टीलाई 151 सिट दिलाउन लाग्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका काठमाडौँ उपत्यकाका तीन क्षेत्रका उम्मेद्वारहरूले पार्टीभित्रको एकता र पारदर्शिक सहकार्यलाई बलियो बनाउँदै साझा लक्ष्य र एजेन्डा सहित अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ 9 का उम्मेद्वार डीपी अर्याल, काठमाडौँ 8 का उम्मेद्वार विराज भक्त श्रेष्ठ र ललितपुर 2 का उम्मेद्वार जगदीश खरेलले एउटै अभियान रहेर सन्देश दिन खोजेका हुन्। रासपा नेता खरेलले सभापति रवि लामिछाने पार्टी बनाएर अर्यालले पार्टी बचाए भन्ने नारासहित अघि बढ्नुपर्ने बताएका छन्। पार्टी निर्माण गर्ने नेतृत्वलाई जति माया र सम्मान सङ्कटमा पनि जोगाउन पर्ने नेतृत्वको सहित अगाडि बढ्नुपर्ने बताएका छन्। यसैगरी ललितपुर 2 का उम्मेद्वारका रूपमा समेत रहेका खरेलले अबको लक्ष्य केवल जित हासिल गर्नु मात्र नभई 2/3 नजिकको बहुमत कम्तीमा 151 सिट जितेर एकलौटी सरकार बनाउने दावी समेत गरेका छन्। राजनीतिक अस्थिरताले जनतामा निराशा बढेको उल्लेख गर्दै उनले रासपाबाट नागरिकले ठूलो अपेक्षा गरेको बताएका छन्। त्यस्तै काठमाडौँ 8 का उम्मेद्वार विराज भक्त श्रेष्ठले नागरिकको मुख्य माग सुशासन र आत्मसम्मान रहेको बताएका छन्। देशमा देखिएको विथिति, भ्रष्टाचार, सुशासन अभावकै परिणाम भएको जनताले बुझेको उल्लेख गर्दै उनले रासपाले ताजा जनादेश सहित परिवर्तनको आधार तयार गर्ने विश्वास व्यक्त गरेका छन्। तिनै नेता आफ्नो क्षेत्रमा उम्मेद्वार भए पनि संयुक्त रूपमा भेटघाट, छलफल र सहकार्य गर्दै एक अर्कालाई सघाउँदै आएका छन्। जान्नुलाई अघि छान्नु, 3.5 वर्षमा 163 जनप्रतिनिधिलाई प्रहरीले चलायो मुद्दा। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरू जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। मतदाता फकाएर आफूहरूतर्फ आकर्षित गर्न उम्मेद्वारहरू अङ्गजका भारी बोक्नेदेखि जेरी पकाउनेसम्म चटक पटक देखाउन थालिसकेका छन्। आफूलाई जिताएर पठाएको क्षेत्रको मुहार फेर्ने, विकासको बाढी नै ल्याउने सम्मको आश्वासन बाँड्ने काम उम्मेद्वारहरूबाट भइरहेको छ। घर घरमा ग्यास पाइप पुर्याउने पुरानै नारा यसपटकको निर्वाचनमा पनि सुनिएको छ। सबैजसो दलहरू आफूलाई नयाँ दावी गर्दै जेन्जीहरूको स्वामित्व लिने दाउमा पनि छन्। केही भने सुध्रिएर आएकाले जेन्जीको मर्म आफूहरूले मात्रै बुझ्ने दावी गरेका छन्। निर्वाचन नजिकिँदै गर्दा आश्वासनका पोकाहरू भोलिदिनु भन्दा पनि प्रतिनिधि छान्नु अघि उम्मेद्वारका विषयमा जान्नु आवश्यक रहेको विगतका तथ्याङ्कहरूले देखाएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 3.5 वर्षमा मात्र 163 जनप्रतिनिधि विरुद्ध फौजदारी मुद्दा चलेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार वडा सदस्यदेखि राष्ट्रिय सभाका सदस्यसम्मलाई प्रहरीले मुद्दा चलाएको छ।
बलात्कारदेखि हत्यासम्मको आरोपमा अरू जनप्रतिनिधि विरुद्ध प्रहरीले मुद्दा चलाएको छ। आर्थिक वर्ष 2079-80मा 63 जना जनप्रतिनिधिहरू विरुद्ध मुद्दा चलाएको प्रहरीको तथ्याङ्क छ। यो आर्थिक वर्षमा 8 वडा सदस्य, 34 वडाध्यक्ष, 1 गाउँपालिका, 1 उपाध्यक्ष, 3 गाउँपालिका उपाध्यक्ष, 3 उपमेयर, 4 मेयर विरुद्ध मुद्दा चलेको प्रहरीले जानकारी दिएको छ। आर्थिक वर्ष 2080-81मा भने 32 जनप्रतिनिधि विरुद्ध फौजदारी मुद्दा चलेको थियो, जसमा मन्त्रीदेखि वडा सदस्यसम्म छन्। 7 जना वडा सदस्य, 15 वडा अध्यक्ष, 14 गाउँपालिका उपाध्यक्ष, 5 गाउँपालिका अध्यक्ष र 1 मन्त्री विरुद्ध मुद्दा चलेको थियो। आर्थिक वर्ष 2081-82मा भने यो संख्या बढेर 63 पुगेको प्रहरीको तथ्याङ्क छ, जसमा वडा सदस्य 12, 37 गाउँपालिका उपाध्यक्ष, 1 गाउँपालिका अध्यक्ष र 1 उपमेयर, 2 मेयर र 2 प्रदेश सांसद र 3 प्रदेश मन्त्री, 1 संघीय सांसद र 2 संघीय मन्त्री र 1 जना विरुद्ध मुद्दा चलेको छ। चालु आर्थिक वर्ष 82-83को पुस मसान्तमा भने 16 जना जनप्रतिनिधि विरुद्ध मुद्दा चलेको प्रवक्ता काफ्लेले बताएका छन्। यो अवधिमा 12 वडा अध्यक्ष, प्रदेश सांसद र 1 संघीय सांसद र 2 राष्ट्रिय सभा सदस्य र 1 गरी 12 जना विरुद्ध मुद्दा चलेको छ।